Hi everyone, this is Santosh. सबैलाई नमस्ते। You are welcome to my channel. म चाहिँ तपाईँहरूको समक्ष एउटा सानो भिडियो बनाएर तपाईँहरू समक्ष पस्कने जमर्को गरिरहेको छु। त्यो भिडियो चाहिँ स्वीकार्नु होला। जुन चाहिँ भिडियो मेरो चाहिँ अब यो पिपल फाइकस हो, यो चाहिँ यसलाई चाहिँ मैले अब ट्रिमिङ गर्नुपर्ने, ट्रिमिङ गर्ने एकदम टाइम भएको छ। हेर्नुहोस्, एकदमै यसको माथि हाइट पनि धेरै लामो भएको छ। हेर्नुहोस्, एकदम गगनचुम्बी भइसकेको छ। र यसलाई चाहिँ अब ट्रिमिङ चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने मान्यता राख्दै म चाहिँ ट्रिमिङ गर्न गइरहेको छु। ओके, तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। र बोन्साईको एकदमै बोन्साईमा चाहिँ अनिवार्य हामीले चाहिँ ट्रिमिङ चाहिँ एकदमै नेसेसरी। र यो चाहिँ मैले एरियल रुट्सहरू एकदमै निकाल्नको लागि र चाहिँ भित्र चाहिँ माटो यसरी लगाएपछि ट्रङ्कहरू थिकनेस हुन्छ, त्यो आइडिया मैले गरेको थिएँ। र अब यो पनि खोलेर हेर्नु सकिन्छ यसलाई पनि पछि। अब हेरौँ कतिको एरियल रुट्सहरू एकदम क्रिएसन भएको छ। हेरौँ, पहिला चाहिँ म यसलाई ट्रिमिङ गर्न गइरहेको छु एकदम। यो पिपलमा चाहिँ माथिबाट यस्तो एरियल रुट्सहरू हत्तपत्त आउँदैन। र यो तरिका यो हो, यसरी गऱ्यो भने चाहिँ यसरी एरियल रुट्स आउँछ। अरू फाइकसमा आउँछ, बनियनमा आउँछ, तपाईँको आइल्यान्ड चाइनिज बनियनमा आउँछ, अरूमा आउँछ, सपोज स्वामीमा आउँछ होइन, विभिन्न किसिमको आउँछ। तर प्रायः जसो पिपलमा चाहिँ माथिदेखि एरियल रुट्सहरू त्यति आउँदैन। र तरिका चाहिँ यसो गरियो भने यसरी हेर्नुहोस्, मल्टी एरियल रुट्सहरू आउँछ यसरी। र यसलाई हामीले अब ठक ठक तल झार्न सकिन्छ। यसरी झारेर चाहिँ हाम्रो राम्रो डिजाइन दिन सकिन्छ। किनभने एरियल रुट्स भनेको बोन्साईको एउटा चाहिँ गहना हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ फोकस पनि गर्नुपर्छ एरियल रुट्सलाई।
यो विशेष गरी फाइकस पिपलमा चाहिँ एरियल रुट्स निस्किँदैन र निकाल्ने तरिका चाहिँ यही हो। हेर्नुहोस्, जसरी मैले देखाएँ तपाईँहरूलाई, तपाईँहरूको अगाडि प्रत्यक्ष। योभन्दा अगाडि यसमा कुनै त्यस्तो एरियल रुट्स निस्किँदैन थियो, जति गरे पनि त्यत्तिकै छोडेको निस्किँदैन थियो, अवश्य पनि हो। र निकाल्ने तरिका चाहिँ यो यसरी गर्नुहोस् तपाईँहरूले सबैले, होइन। यदि एरियल रुट्स चाहियो भने, चाहियो भन्दा पनि एउटा चाहिँ कस्तो हुन्छ भने बोन्साईको चाहिँ एरियल रुट्स माथि निस्केको छ भने साह्रै चाहिँ सुन्दर देखिन्छ एकदम। बोन्साईको सुन्दरता भनेकै एरियल रुट्स हो। त्यसले गर्दाखेरि पिपलमा हत्तपत्त एरियल रुट्स निस्किँदैन, निकाल्ने तरिका त्यही हो। Hi everyone, welcome to back again. तपाईँलाई मेरो च्यानलमा पुनः स्वागत छ। योभन्दा अगाडि चाहिँ मैले जुन ट्रिमिङ गरेको थिएँ होइन, त्यसको दृश्य म देखाउन लागिरहेको छु तपाईँलाई बोन्साईको। फेरि यो पिपलमा चाहिँ फेरि अब सुट्सहरू आएको छ, हेर्नुहोस्, ग्रिनरी भएर। यो चाहिँ लगभग 1-1.5 महिना पछि मैले चाहिँ भिडियो लिँदैछु। योभन्दा अगाडि मैले चाहिँ पुरा यसको चाहिँ ट्रिमिङ गरेको थिएँ र यो चाहिँ वास्तवमा अहिले एकदमै बोन्साईको रूप आएको छ। यसको प्रोफाइल धेरै सुन्दर देखिएको छ, हेर्नुहोस् माथि। या यसको चाहिँ अब र मैले चाहिँ एरियल रुट्स निकाल्ने तरिका पनि योभन्दा अगाडि भिडियोमा मैले तपाईँहरू समक्ष मैले अपलोड गरेको थिएँ। यसलाई चाहिँ अब मैले प्लास्टिकले कभर गरेको छु। यो चाहिँ किन भन्दाखेरि प्लास्टिकले कभर गर्नुको चाहिँ अर्थ चाहिँ अब यो जुन एरियल रुट्सहरू छ होइन, अब यसलाई चाहिँ ड्यामेज नगरोस्, सनलाइट डाइरेक्ट आएर यसलाई चाहिँ प्रोटेक्ट गरोस् भनेर यसरी मैले चाहिँ अब प्लास्टिक माथिबाट कभर गरेको छु। यसले चाहिँ अब प्लास्टिकले ट्रान्सप्यारेन्टको काम गर्छ होइन। अब यसले गर्दा पनि हो र यो प्लास्टिक लाउनुपर्छ हामीले, किनभने अब अफ सिजन लगभग भइसकेको छ र यति गऱ्यो भने अब यो एरियल रुट्सहरू प्रोटेक्ट हुन पाउँछ। थप चाहिँ यो एकदम थिकनेस हुन्छ एरियल रुट्सहरू र पछि एकदम सुन्दर राम्रो देखिन्छ। यो यसको चाहिँ हेर्नुहोस्, ट्रङ्क पनि एकदम ह्युज छ, मजाको छ। यसको तलबाट घुमेर टक्कै जिगज्याग भएको छ, हेर्नुहोस्। र हेर्नुहोस्, यसको ट्रङ्क पनि निकै ह्युज छ। यसको सेप धेरै सुन्दर छ, हेर्नुहोस्, धेरै ब्युटिफुल छ, हेर्नुहोस्। अब यसको सुट्सहरू अलिकति मेच्योर हुन्छ, त्यसपछि माथिको अप्परको फेरि हामी काट्नुपर्छ, ट्रिमिङ गर्नुपर्छ अनि यसलाई चाहिँ बुसी टाइपको बनाउने। त्यसपछि यहाँ तल पनि छ एउटा होइन, राइट सरी लेफ्ट साइडमा छ। यो लेफ्ट साइडमा फेरि आइरहेछ सुट्सहरू, यसलाई फेरि काटेर फेरि हामीले बुसी टाइपको बनाउने। यस्तै हो लेफ्ट साइड होइन, राइट साइडमा पनि छ, अब फ्रन्ट साइडमा पनि छ अलिकति। टक्कै अब यसरी ठक ठक एकदमै धेरै चाहिँ सुट्सहरू एकदम मेच्योर भएपछि आइसकेपछि काट्नुपर्छ। काटछाट गरेर फेरि ठक्कै आफ्नो आफ्नो सेप दिनुपर्छ अम्ब्रेला टाइपको। र पछि मेच्योर अझ हुन्छ फेरि त्यसपछि यसलाई चाहिँ वायरिङ गर्न सकिन्छ हामीले। वायरिङ गरेर अझ थप एकदम सुन्दर आकार दिन सकिन्छ यो बोन्साईको। यस्तो छ अहिले, हेर्नुहोस्। र पछि यसलाई चाहिँ एकदमै राम्रो बोन्साई पटमा हामीले ट्रान्सप्लान्ट गर्न सकिन्छ। त्यसलाई म सोचिरहेको छु। यो चाहिँ अब टेम्पोररी हो, टेम्पोररी पोटमा मैले चाहिँ अब त्यो लगाएको छु होइन। यो चाहिँ एकदम हेभी छ, यो सिमेन्टको बनाएको, त्यो स्टोन लगाएर माथिबाट धेरै हेभी छ। यो चाहिँ अब जुगाजुग हुन्छ। यो चाहिँ अब नन मुभेबल भने जस्तै हो, स्टेबल हुन्छ एकै ठाउँमा होइन, अब राम्रो हुन्छ। यस, ओके, तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब कमेन्टमा मलाई दिनुहोस् ल, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला, ताकि तपाईँहरूको मायाले गर्दाखेरि, प्रोत्साहनले गर्दाखेरि थप यस्तै भिडियोहरू म अपडेट गर्न चाहिँ मलाई चाहिँ अब एउटा चाहिँ उजागर, एउटा चाहिँ हौसला मिल्छ। ओके भन्दै मेरो यो भिडियोलाई म यहीँ थाती राख्न चाहन्छु। Okay, thanks for watching this video भन्न चाहन्छु। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.